नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ बजारको अपडेट लिएर उपस्थित भइसकेको छु। बजारको अपडेट, हाम्रो राय र बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका न्युजहरू पनि सरसर्ती जानकारी गराउने कार्यक्रमको उद्देश्य रहेको छ। च्यानलमा हामीले प्रत्येक दिन तपाईहरुका जिज्ञासा र प्रतिक्रिया समेटेर एउटा जिज्ञासा र प्रतिक्रियाको चरण पनि चलाउने गर्छौं, जो बिहानको 5 बजे हामीले पोस्ट गर्छौं र रातिको 9 बजेभित्र रेकर्ड गर्छौं। यसर्थ भोलिको लागि कुनै जिज्ञासा छ भने यो भिडियोमा तपाईले आज राति 9 बजेभित्र कमेन्ट गरिसक्नुपर्ने हुन्छ। कुनै सल्लाह सुझाव छ भने पनि कमेन्टमा लेखिदिनुहोला। तपाईहरुका सल्लाह सुझावलाई हामी मनन गर्दै अगाडि बढ्नेछौं। अब लागौं सरसर्ती बजारको अपडेटतर्फ। सुरुमा समरी हेर्छौं, त्यसपछि बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरू हेर्छौं। आजको बजारमा 181वटा कम्पनीको मूल्य बढेको छ भने 57वटा मात्रै कम्पनीको मूल्यमा गिरावट आएको देखिन्छ। यसर्थ अब बिस्तारै बजारमा बढोत्तरी आउन थालेको हो कि भन्ने खालको सिनारियो देखिएको छ। त्यसैगरी 9वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। भोल्युम खासै आउन सकेको अवस्था होइन। 2 अर्ब 2.5 अर्ब बराबरको भोल्युमलाई त्यति ठुलो भोल्युम भन्ने मान्न सकिँदैन। अर्थात् अब गिरावटमा पनि स्ट्रेन्थ छैन र बढ्न पनि खोजिरहेको छैन भनेपछि तीव्र बार्गेनिङको अवस्था चलिरहेको छ बजारमा भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। अब यसले माथि या तल कतातिर धकेल्न खोजिरहेको हो भनेर चाहिँ एनालाइसिस गर्नु सबैभन्दा जटिल पाटो पनि हो। तर अब जसरी पछिल्लो 2 दिनमा अलिकति बजार माथितिर पुस भइरहेको छ, अब यही बिन्दुबाट बजारले माथिल्लो यात्रा तय गर्न खोजेको हो कि भन्ने खालको एउटा चाहिँ भान भने पक्कै बजारमा देखिन्छ। आजका टप गेनर्सहरू हेर्नुहुन्छ भने समाज रहेको छ। समाज लघुवित्तमा निरन्तर सर्किट लेभलमा बढ्ने अब चाहिँ अवस्था चाहिँ निरन्तर नै छ। तर अब भने एउटा यसको बढ्नुको कारण मैले तपाईँलाई भनिसकेँ, यसको सप्लाई कम छ, त्यो कारणले पनि सर्किट लागिरहेको अवस्था हो। अब भने जोखिम बढ्दै गएको अवस्था पनि हो। सो उच्च जोखिम लिन चाहनेहरूले मात्र यसलाई बाई गर्ने बारेमा सोच्दा अब बेटर हुन्छ। त्यसै गरी गुराँस लघुवित्त यो पनि तीव्र उतार चढाव आउने कम्पनीमा पर्छ। यसमा पनि आज झन्डै सर्किट लागेर बढेको छ। युनाइटेड अजोड इन्सुरेन्स यो नन लाइफ सेक्टरको कम्पनीमा पनि आज राम्रो बढोत्तरी देखियो, 7.40। यो अन्तिम आवरमा बढेको, दिनभरि तल नै थियो, माथि बढ्यो। पछिल्लो समय नेपालको बजारमा यस्तै खालका सिनारीहरू बढी देखिएका छन्। डोर्दीमा पनि 6.96% बढोत्तरी छ। एलयुके यो लक्ष्मी उन्नति कोषमा पनि आज 6.32% बढोत्तरी छ। अरू धेरै बढ्नेमा चाहिँ टिबिसिएल, केआरबिएल, युएनएचपिएल लगायतका कम्पनीहरू परेको देखिन्छ। टप लुजर्स कम्पनीहरू हेर्नुहुन्छ भने एसपिसीमा 10% को सर्किट लागेर गिरावट आएको छ। एनटिसी हिजो बढेको थियो, यसर्थ मैले हिजो भनेको थिएँ नेचुरल ग्रोथ छैन, सो यसमा फेरि करेक्सन आउन सक्छ। अब जस्तो हिजो 10% बढ्यो, आज 5%ले घट्यो, योसम्म ठिक छ। तर योभन्दा तलतिर जान्छ भने प्रफिट छ भने बेचेर निस्कँदाखेरि नै बेटर हुन्छ। भोलिको दिनमा आजको 903 भन्दा तल तलतिर क्लोजिङ दिन खोज्छ भने चाहिँ एनटिसीबाट सिफ्ट हुने अथवा सर्ट टर्मको लागि सेल गर्नु बेटर हुन्छ कि भन्ने मेरो राय रहन्छ। किनभने 50% बढेको 50% सम्मको करेक्सनलाई हामी सामान्य रूपमा लिन्छौँ भने त्योभन्दा तल करेक्सन आउँछ भने यसले लोअर लोतिर जान खोजेको सिनारियो दिन्छ। यद्यपि मिड र लङ टर्मको लागि एनटिसी राम्रो कम्पनी हो, त्यसमा खासै डाउट गर्नै पर्दैन है। त्यसै गरी एमएसएचएल आज धेरै घट्यो। मिड सोलो हाइड्रो पावर 2.13%ले घट्ने कम्पनी बनेको छ। उच्च मूल्य बढेको कम्पनी हो, सो त्यतिको करेक्सनलाई सामान्य रूपमा लिँदाखेरि नै बेटर हुने देख्छु। वरुणमा अलिकति गिरावट आएको छ, 274मा क्लोजिङ दिएको छ। किसान लघुवित्त पनि अलिकति घट्ने कम्पनीमा परेको छ। यिनै हुन् आजका टप लुजर्सहरू हेर्दाखेरि। टप टर्नओभरको कुरा गर्दाखेरि हिमालयन रिइन्सुरेन्स परेको छ। एचआरएल आजको दिनमा एलटिपी 704 छ। माउन्टेन एनर्जी 643मा क्लोजिङ दियो र टप टर्नओभरमा पर्यो एनआरआइसी, एनटिसी, हाथवे लगायतका कम्पनीमा आज हामीले टप टर्नओभर भएको देख्छौँ। त्यसै गरी एनआरएन, आइजिआई, पिपिएल, सोना, एनजिपिएल लगायतका कम्पनी आज टप टर्नओभर हुने कम्पनीमा परेका छन्। टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा एचआरएल अनि म्युचुअल फन्डहरू परेका छन्, माउन्टेन एनर्जी, अपी, त्यसै गरी सोना, पिपिएल, एनजिपिएल, केबिएल लगायतका कम्पनीहरू टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा परे। त्यसै गरी टप ट्रान्ज्याक्सन हुने कम्पनी हेर्नुहुन्छ भने हिमालयन रिइन्सुरेन्स पर्यो, सोना पर्यो, सिटिजन लाइफ इन्सुरेन्स पर्यो, आरएनएलआई, त्यसै गरी आइएम लाइफ इन्सुरेन्स हैन, लगायत एमएचसिएल, भिएलयुसिएल, एनटिसी, पिपिएल लगायतका कम्पनीको आज टप ट्रान्जेक्सन भएको हामीले बजारमा देख्छौँ। मैले भनिहालेँ बजार बढ्दाखेरि भोल्युम छैन खासै राम्रो। अर्को कुरा बजार घट्न पनि त खोजिरहेको छ, घट्न खोज्दाखेरि पनि भोल्युम छैन। त्यसरी बुझौँ कि तीव्र बजारमा बार्गेनिङ चलिरहेको अवस्था छ। अब एकपटक बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरू हेर्छौँ, त्यसपछि आजको बजारको निष्कर्षतर्फ हामी लाग्नेछौँ है त। सकारात्मक लयमा आर्थिक र वित्तीय सूचक मूल्य वृद्धि वाञ्छित सीमाभित्र कायम भनेको छ। जस यसले चाहिँ कालान्तरमा अथवा भनौँ फन्डामेन्टल कुराले अब बिस्तारै बजारलाई सपोर्ट गर्दैछ भन्ने कुराको पुष्टि गर्छ। त्यस कारणले पनि यो न्युज सामान्यतया तपाईँहरूमा सेयर गर्ने, डिटेलमा पढ्न चाहिँ तपाईँ नेप्से अल्फामा जान सक्नुहुन्छ है त। त्यसै गरी अधिक तरलताको व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कले बजारबाट 40 अर्ब रुपियाँ तान्दै भनेको छ। यसले पनि फन्डामेन्टल अवस्था राम्रो बन्दैछ, पैसा ब्याङ्कमा छ भन्ने कुराको चाहिँ इङ्गित गर्छ। अब लिक्विडिटीको अभाव चाहिँ छैन भन्ने कुराको सङ्केत गर्छ। यसले सेयर बजारसँग ठिक विपरीत सम्बन्ध अर्थात् बजारमा लिक्विडिटी बढ्नु, मार्केटमा सरी ब्याङ्कमा लिक्विडिटी बढ्नु भनेको चाहिँ नेप्से अर्थात् बजार बढ्नमा एउटा चाहिँ पोजिटिभ भूमिका खेल्छ भन्ने अर्थमा यो कुरा यहाँनिर जोडेँ। त्यसै गरी अर्को यो कम्पनीको बारेमा छ, स्वरोजगार लघुवित्तले कमायो 3 करोड 91 लाख, लाभांश प्रस्ताव पारितका लागि साधारण सभाको मिति चाहिँ अझै बाँकी छ तोकिनको लागि। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म हेर्दाखेरि 3 करोड 91 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलना भने 22.42% कम हो। यस संस्थाले गत वर्षको पुससम्म 5 करोड 4 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। खुद ब्याज आम्दानी 19 करोड 2 लाखबाट घटेर 16 करोड 65 लाख रुपियाँ कायम भएको छ। इम्पेरिमेन्ट चार्ज 1 करोड 44 लाखबाट बढेर 2 करोड 87 लाख रुपियाँ पुगेको देखिन्छ। यसको सञ्चालन नाफा 41.5%ले घटेर 3 करोड 95 लाख रुपियाँमा झरेको देखिन्छ। यसरी हेर्छौँ भने अधिकांश इन्डिकेटरहरूमा त्यति राम्रो बढोत्तरी चाहिँ छैन, गिरावट नै देखिन्छ। तर पनि मूल्य पनि त सस्तो नै छ होइन, त्यो हिसाबमा चाहिँ अब एनपिएल एउटा वाञ्छित सीमाभित्र छ। यो कम्पनीलाई लङ टर्मको लागि पनि यदि यही कारणले मूल्यमा यदि गिरावट आउँछ, करेक्सन आउँछ भने स्वरोजगार लघुवित्त लङ टर्मको लागि पनि मैले चाहिँ राम्रो नै देख्छु है। अब डिसिजन भने तपाईँ आफूले लिनुहोला। अहिलेको मूल्यमा हेर्छ भने स्वरोजगार अब 7% को लाभांश पनि बाँकी छ, यसको बुक क्लोज अझै भएको छैन। 7% यसको बोनस सेयर छ र कर तिर्नको लागि क्यास पनि दिएको छ। कर आफै तिर्नुपर्ने पर्दैन, मतलब कम्पनीले आफै तिरिदिन्छ। अहिले सपोर्ट जोनमा छ, 637 को लेभलमा पार्सियल एड गर्दा हुन्छ। नेक्स्ट सपोर्ट चाहिँ 601 मा छ। लङ टर्मको लागि बेटर नै हुन्छ भन्ने लाग्छ। सप्लाई एस्पेक्टबाट हेर्नुहुन्छ भने यसको सप्लाई कति छ त भन्दा अरू फन्डामेन्टल इन्डिकेटर सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 12 को इपिएस छ, नेटवर्थ 142 छ, एनपिएल 5.89 भनेपछि त्यसै गरी यसको तपाईँले हेर्नुपर्ने अर्को कुरा पब्लिक सेयरको हिस्सा 30,73,000 किता चाहिँ हो है। त्यो कुरा पनि यहाँनिर मैले जोडेँ। त्यसै गरी अर्को न्युज जोड्छु म, नेसनल लघुवित्तले घोषणा गर्यो लाभांश भनेर। यो अर्थ संसारमा प्रकाशित न्युज हो। नेसनल लघुवित्तले पनि यो आर्थिक वर्षको लागि लाभांश घोषणा गरेको छ। त्यो कुल लाभांश यसको 15% घोषणा भयो र यसमध्ये 7.5% चाहिँ बोनस सेयर र 7.5% क्यास गरेर 15% लाभांश दिने भएको हो। यो कम्पनीले लाभांश दिन्छ कि दिँदैन भन्ने एउटा ढुकचुक रहँदा रहँदै यस कम्पनीले यति भए पनि लाभांश दियो, अलिकति भए पनि अब बजारमा सकारात्मक प्रभाव पर्नुपर्ने हो। आज हेरौँ के छ अवस्था। पक्कै पनि थोरै भए पनि मूल्य बढ्ने प्रयास गरेको छ। यो लेभलमा पनि हामीले बाई गरेर लामो समयको लागि राख्ने इच्छा हो भने चाहिँ यो कम्पनी राम्रै कम्पनी हो, फन्डामेन्टली स्ट्रङ कम्पनी हो। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको यहाँ चाहिँ डाटाहरू छ। सेकेन्ड क्वार्टरको रिपोर्ट कुरेर लगानी गर्ने बारेमा सोच्दा पनि बेटर नै हो, तर पनि फन्डामेन्टली स्ट्रङ कम्पनी धेरै तल आएको छ। 3500 4000 पुगेको कम्पनी हो बुलमा र अहिले धेरै तल छ। सो यो लेभलमा पनि पार्सियली एड गर्दा बेटर नै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सपोर्टको कुरा गर्नुहुन्छ भने तलतिर आउँछ भने 1041 को सपोर्ट देखिन्छ भने माथि रेजिस्टेन्स 1185 को छ तत्कालको लागि है त। त्यसै गरी अर्को न्युज छ यहाँनिर जोड्न चाहेँ मैले, नेसनल लाइफ इन्सुरेन्सको आकर्षक 16.91% को वृद्धि अरू सूचकमा पनि प्रगति भएको कुरा छ। यो नेसनल लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीको कुरा हो। यो कम्पनीको चाहिँ जे होस् अधिकांश वित्तीय सूचकहरू सकारात्मक भएर आएका छन्। लामो समयको लगानीका लागि यो कम्पनी पनि राम्रो छ। यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ लङ टर्म इन्भेस्टमेन्टको लागि। अहिले पनि नेसनल लाइफ इन्सुरेन्सको चार्टमा हेर्दाखेरि जे होस् एउटा सपोर्टबाट फर्किने प्रयास गरेको छ 585 को लेभलमा। अब फन्डामेन्टल कुराहरू राम्रो छ, रिपोर्टमा सुधार आएको छ। उसो त अधिकांश लाइफ इन्सुरेन्स कम्पनीहरूको रिपोर्ट चाहिँ सकारात्मक भएर आइरहेको छ। यो विषम परिस्थितिमा पनि रिपोर्ट राम्रो आउनु भनेको अबको बुलको लागि लाइफ इन्सुरेन्स सेक्टरले राम्रै रिटर्न दिन्छ कि भन्ने मेरो पूर्व अनुमान हो है त। त्यसै गरी अर्को न्युज छ, हिमालयन लघुवित्त वित्तीय संस्था वित्तीय देखिन्छ नाफामै, तर यो हिमालयन लघुवित्त वित्तीय संस्था नाफामै देखिन्छ तर सूचकमा भने पहिरो गएको छ भनेर यो न्युजमा आएको छ। खुद नाफा चाहिँ यसको चाहिँ आर्थिक वर्षको पहिलो 6 महिनामा कम्पनीले 52,58,000 रुपियाँ नाफा आर्जन गरेको छ। अघिल्लो वर्ष यही अवधिसम्म संस्थाले 1,33,00,000 रुपियाँ नाफा आर्जन गरेको थियो। समीक्षा अवधिमा संस्थाको नाफामा 60.71% को गिरावट आएको देखिन्छ। यो कम्पनी भने लङ टर्म इन्भेस्टमेन्टको लागि मैले त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। एचएलआईको कुरा, सरी हिमालयन, यसको हिमालयन लघुवित्तको कुरा छ, यसको सर्टकटमा के रहेछ एकचोटि हेरौँ। Himalayan micro finance, Himalayan bank, Himalayan bank, HLBSL को कुरा छ। यो कम्पनीको चाहिँ वित्तीय विवरण खासै राम्रो नआएको, अहिले मूल्य चाहिँ 600 मा छ। सो बाईको लागि मेरो खासै रिकमेन्ड चाहिँ यसमा रहँदैन है। यो कम्पनी योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तो मूल्यमा चाहिँ छन्। यति नै रह्यो यसको बारेमा चाहिँ। त्यसपछि अर्को न्युज छ यहाँनिर जोड्न चाहे, रिलायबल नेपाल लाइफ इन्सुरेन्सका सूचकले देखाउँछ सुधार इपिएस 10 रुपियाँभन्दा माथि भनेको छ। आरएनएलआईको पनि रिपोर्ट राम्रो आएको कुरा छ। चालु आर्थिक वर्षमा दोस्रो त्रैमासमा 23 करोड 9 लाख रुपियाँ खुद नाफा आर्जन गरेको कुरा छ। गत वर्षको सोही अवधिमा कम्पनीले 22 करोड 45,000 रुपियाँ खुद नाफा गरेको थियो। यो 4.96%ले बढेको अवस्थामा देखिन्छ। अधिकांश सूचकहरूमा चाहिँ बढोत्तरी नै छ। यो कम्पनी चाहिँ लङ टर्मको लागि आरएनएलआई पनि इन्भेस्टमेन्टको लागि बेटर हुन्छ भन्ने मेरो राय रहन्छ। यसको रिपोर्ट पनि राम्रो आयो भनेपछि खासै डराउनु परेन। 16% यो आर्थिक वर्षमा पनि दियो, आर्थिक वर्ष नेक्स्ट आर्थिक वर्षमा पनि राम्रै लाभांश देला भन्ने अपेक्षाका साथ लगानी गर्न उपयुक्त हुन्छ र सपोर्टको नजिक पनि छ। 451को लेभल पनि एउटा एडिङ जोन हो र 420को लेभलमा आउँछ भने त एकदम बेस्ट एडिङ जोन हो भन्ने मलाई लाग्छ। यो कम्पनीलाई पनि लङ टर्मको लागि वाच लिस्टमा राख्दै गर्दा बेटर हुन्छ कि भन्ने लाग्यो है त। त्यसै गरी अर्को न्युज छ यहाँनिर, ब्याङ्कबाट निक्षेप झिकेर सेयरमा लगाउने बढे, मार्जिन कर्जा लिनेमा पनि उस्तै बढोत्तरी भनेको छ। यसले पनि स्पष्ट रूपमा अब लङ टर्ममा बजार माथितिर जान्छ है भन्ने कुराको सङ्केत हो। केही दिन करेक्सन आउँछ भने त्यो बाइङ गर्ने अवसर हो भन्ने कुराको सङ्केत गरिरहेको छ। फन्डामेन्टल कुराहरूले बजारलाई एकदमै सपोर्ट गर्दै गइरहेको कुरा चाहिँ यी न्युजहरूले स्पष्ट रूपमा चाहिँ बताइरहेको अवस्था छ। त्यसै अर्को न्युज छ यहाँनिर, तपाईँ हेर्न सक्नुहुन्छ, विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च, चालु खाता शोधान्तर बचतमा भनेको छ। यसले पनि फन्डामेन्टल कुरा हो, यसले पनि बजारलाई सपोर्ट गर्छ। वैदेशिक मुद्राको सञ्चित बढ्नु पनि समग्र देशको आर्थिक अर्थतन्त्रकै लागि पनि राम्रो हो भने सेयर बजारको लागि पनि सकारात्मक न्युज हो। यी धेरै कुराहरूबाट, धेरै एङ्गलबाट फन्डामेन्टल कुराहरूले बजारलाई अब सपोर्ट गर्दै गइरहेको अवस्था चाहिँ छ। त्यसकारण यी न्युजहरू मैले तपाईँहरू सामु आज जोडेँ। बजारको समरी हामीले हेरिसकेका छौँ। अब सेक्टर वाइज कुरा गर्दाखेरि कस्तो अवस्था देखिन्छ हामीले चार्टमा पनि हेर्नेछौँ। 181वटा कम्पनीको मूल्य बढ्नु र 57वटा कम्पनीको मूल्य घट्नुले पनि के सङ्केत गर्छ त भन्दा अब बजारमा यो चाहिँ एउटा बढ्ने पावर देखिरहेको छ है भन्ने कुराको सङ्केत भने स्पष्ट रूपमा गरिरहेको छ। बढ्ने कम्पनीहरूमा स्ट्रेन्थ कतिको छ र घट्नेमा कतिको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। बढ्ने कम्पनीहरूमा स्ट्रेन्थ राम्रै देखिएको छ, सर्किट लेभलमा पनि बढिरहेका छन्। 6-7% को हाराहारीमा बढ्ने कम्पनीको सङ्ख्या पनि बढी छ भनेपछि स्ट्रेन्थ अब बिस्तारै गेन हुन खोजेको चाहिँ सङ्केत बजारले गरिरहेको छ। घट्ने कम्पनीमा एकाध बाहेक 3-4% भन्दा तल्लो लेभलले घटिरहेका छन् भनेपछि गिरावटमा भन्दा बढोत्तरीमा स्ट्रेन्थ बढी छ भन्ने कुराको सङ्केत गर्छ। र आज दिनभरिको चार्टमा पनि तपाईँ हेर्नुहुन्छ भने बजारले जहिले पनि लोवर प्राइसलाई रिजेक्सन गर्दै माथिल्लो रेन्जमा जाँदै आज अन्तिममा बजार बढेर नै बन्द भएको छ। अब बिस्तारै बजारप्रति हामी सकारात्मक बन्ने वातावरण बन्दै गएको हो कि भन्ने मेरो चाहिँ निष्कर्ष छ हैन। अब सेक्टर वाइज हेर्छौँ भने पनि आज सबै सेक्टर, दुईवटा सेक्टर अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स बाहेक सबै सेक्टरमा चाहिँ ग्रिन देखिन्छ, बढोत्तरी देखिन्छ। ब्याङ्किङ सेक्टर पनि बढेको छ, विकास ब्याङ्क, फाइनान्स हैन, त्यसै गरी फाइनान्समा आज पनि राम्रै बढेको छ।
प्रतिशतको आधारमा चाहिँ धेरै बढ्नेमा नन लाइफ सेक्टर पनि रह्यो, त्यसै गरी म्यानुफ्याक्चरिङ रह्यो 1% भन्दा बढीले बढेको भने अरूमा चाहिँ सामान्य अङ्कको बढोत्तरी छ। अब चार्टबाट हामी सेक्टर वाइज के देख्छौँ र नेप्सेमा समग्रमा के निष्कर्ष निकाल्न सकिन्छ भन्ने कुरा हामी गर्छौँ है त। अब नेप्सेको अन्तिममा कुरा गरौँला। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने सपोर्टमा छ, मैले भनिरहेको छु। लङ टर्ममा यो सेक्टरका कम्पनीहरू मजाले बाई गर्ने बेला हो। अहिले चाहिँ यो एनआइसी एसिया मैले भनिरहेको थिएँ, अहिले चाहिँ एनआइसी एसियामा राम्रो बढोत्तरी अब सुरु हुन खोजेको हो कि भन्ने खालको देखिन थालेको छ है। लङ टर्मको लागि यो कम्पनी राम्रै छ, मैले भनिरहेको छु। अब यो 470 को लेभलभन्दा माथितिर यसरी भोल्युम सहित बढ्न थाल्छ भने यो बियरको लागि बटम लगायो कि भन्ने मलाई लागेको छ है। एनआइसी एसियाले यसो वाच गर्दै गर्नुहोला। यो सेक्टरमा नबिल पनि धेरै घटेको कम्पनी बटमको लेभलमा थियो, यसो हेर्दै गर्नुहोला। अझै पनि यो कम्पनीमा बढोत्तरी देखिएको छैन, 475 को लेभलमा छ, यसो वाच गर्दै गर्दा हुन्छ। यसमा उसो त सबै कम्पनीहरू घटेर एकदमै बटममा छन् हेर्दाखेरि, अथवा चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि चाहिँ धेरै कम्पनीहरू जो बटममा छन्, अब धेरै एनालाइसिस गर्नु नै परेन। यो सेक्टरका चाहिँ कम्पनीहरूमध्ये केही कम्पनीहरूलाई उठाएर राख्दाखेरि लामो समयमा तपाईँले जित्नुहुन्छ अथवा राम्रो फाइदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी अर्को सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर त मैले भनिहालेँ, लङ टर्मको लागि यही बेला नै हो, बिस्तारै एकुमुलेसन गर्दै जाने लेभल नै यही हो भन्ने लाग्छ। अर्को सेक्टरमा हामीले विकास ब्याङ्क पनि एउटा बढ्न नसकेको र पछिल्लो समय अलिकति पोटेन्सियालिटी राम्रो देखिएको सेक्टरको रूपमा मैले हेरेको छु। यो सेक्टरका पनि कतिपय कम्पनीहरू चाहिँ एकदम अन्डर भ्यालुड हुन थालिसकेको अवस्थामा छन् अथवा एकदम बटममा छन्। खास गरी लङ टर्म इन्भेस्टमेन्टको लागि साइन रेसुङ्गा, त्यसपछि गएर तपाईँको मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, एलबिबिएल लगायतका कम्पनी लङ टर्मको लागि राम्रो हुन्छ। र पछिल्लो समय यसमा चाहिँ अलिकति लो क्याप स्टकहरूमा चाहिँ ट्रेडरहरूले पनि चलाएको देखिन्छ, जस्तो कर्णाली विकास ब्याङ्क, जिआरडिबिएल, सिओआरबिएल, इडिबिएल जति पनि अलि उच्च अङ्कले बढेका छन् ट्रेडको एङ्गलबाट बढेका छन्। अब तपाईँ ट्रेडर हो भने यी कम्पनीहरूमा हेर्न सक्नुहुन्छ, तर कम्पेयर गर्नुहुन्छ भने जस्तो उदाहरणको लागि, अन्यथा चाहिँ हजुरले लिनु भएन, तर कर्णाली विकास ब्याङ्क र उदाहरणको लागि मुक्तिनाथै विकास ब्याङ्कको तुलना गर्छौँ भने पनि फन्डामेन्टलमा कहाँ हो कहाँ मुक्तिनाथ विकास ब्याङ्क राम्रो छ। त्यसकारण तपाईँ लङ टर्म इन्भेस्टर हो भने चाहिँ, अब सर्ट टर्म ट्रेडर हो भने चाहिँ लो क्यापतिर लाग्ने हो। लङ टर्मको लागि किन्ने बारेमा सोच्नु भएको यो सेक्टरमा भने यस्ता कम्पनी हेर्नुपर्छ भन्ने लाग्छ, जस्तो मुक्तिनाथ भयो, जिबिबिएल भयो, बुलसम्म किनेर राख्ने हो भने यी कम्पनीहरूमा राम्रो पोटेन्सियालिटी, नेक्स्ट इयर पनि फेरि लाभांश खान पाउने सम्भावना रहेकाले यस्ता कम्पनीमा लगानी गरियो भने अलि सुरक्षित लगानी हुन्छ कि भन्ने मेरो राय रह्यो है त। लाइफ विकास ब्याङ्कको सेक्टरमा फाइनान्समा पनि अलिकति अब बिस्तारै बढ्न खोजेको छ, भोल्युमले साथ दिने हो भने एउटा राम्रो स्विङ यसमा पनि आउन सक्छ। यो सेक्टरका पनि केही कम्पनीहरूलाई ट्रेडको लागि तपाईँले हेर्दै गर्दा हुन्छ भन्ने मलाई लाग्छ। होटलको कुरा गर्दा होटलमा चाहिँ अलिकति उच्च जोखिम छ, उसो त सपोर्टको नजिक छ, ट्रेडको एङ्गलबाट यो लेभलबाट 5340 को लेभलबाट भोल्युमसहित बढोत्तरी आउन थाल्छ भने जस्ट फर ट्रेडको एङ्गलबाट हेर्नुहोला, अन्यथा त्यति राम्रो सिनारियो छैन है, यो सेक्टरमा सचेत हुनुपर्छ। हाइड्रो पावरमा यो सेक्टरभित्रै पनि कम्पनी वाइज रोटेसन चलिरहेको छ। खास गरी अलिकति लो क्यापवाला कम्पनीहरूमा राम्रो चाम देखिएको छ अथवा ट्रेडरहरूले यो सेक्टरलाई चलाइरहेको अवस्था देखिन्छ। कतिमा चाहिँ बढ्ने, एक दिन उच्च अङ्कले बढ्ने र अर्को दिन करेक्सन आउने, अर्को दिन फेरि त्यही कम्पनी उच्च अङ्कले बढ्ने र अर्को दिन करेक्सन आउने खालको देखिन्छ। अब लङ टर्म इन्भेस्टर हो भने तपाईँले यस्ता कम्पनी हेर्नुहोला। सिएचसिएल छ सपोर्टको नजिक, त्यसै गरी तपाईँले बिपिसिएल हेर्न सक्नुहुन्छ, फन्डामेन्टली स्ट्रङ होइन। त्यसै गरी तपाईँले एसएचपिसी भन्ने कम्पनी छ हेर्न सक्नुहुन्छ। लगायतका कम्पनीहरू चाहिँ तपाईँले लामो समयका लागि लगानी गर्ने हो भने यस्ता कम्पनी हेर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडर हो भने अलिकति लो क्याप स्टकहरू हेर्नुहोला जो कम बढेका छन्। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा इन्भेस्टमेन्टमा पनि एउटा सपोर्टबाट बढ्ने प्रयास गरेको छ। यो सेक्टरका पनि केही कम्पनीहरूलाई लगानी गर्ने बारेमा सोच्नुभएको छ भने पार्सियल्ली गर्दै एड गर्दा हुन्छ भन्ने लाग्छ। लाइफ इन्सुरेन्स सेक्टर सपोर्टको नजिक छ, मैले भनिरहेको छु। यो सेक्टरका केही कम्पनीहरू हेरेर एड गर्ने बेला हो भन्ने मलाई लाग्छ। एसआरएलआईमा आज अलिकति राम्रो बढोत्तरी छ। एनएलआइसिएल पनि, एसएलआई पनि, एसएलआई सामान्यतया सामान्य ग्रिन मात्रै भएको छ। एलआइसिएन र सिएलआईमा करेक्सन नै आएको छ। अधिकांश कम्पनीहरू सपोर्टको नजिक छन्। यो लेभलमा एड गरियो भने अहिलेको मूल्यबाट बुलसम्ममा चाहिँ यी सबै कम्पनीहरू डबल हुने सम्भावना मैले बढी देखेको छु। त्योभन्दा बढी पनि अब कम्पनी वाइज हुनसक्छ, चुज गर्न चाहिँ जान्नुपर्छ। त्यसै गरी म्यानुफ्याक्चरमा पनि अलिकति अहिले तत्कालको लागि बाई गर्ने अवस्था चाहिँ देख्दिनँ मैले। 5892 यो जुन सपोर्टको यो रेजिस्टेन्सभन्दा माथितिर क्लोजिङ दियो भने बल्ल यो सेक्टरलाई हेर्दा बेटर हुने देखेको छु। त्यसै गरी माइक्रो फाइनेन्स पनि एउटा अहिले बाई गर्न लायक सेक्टर हो भन्न रुचाउँछु। यो सेक्टरका पनि केही कम्पनीहरू चाहिँ अन्डर भ्यालुड भएर बसेका छन्। अन्डर भ्यालुड नै त नभनौँ, किनभने फन्डामेन्टलले त्यति सपोर्ट गरेको छैन, तर लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने एकाध कम्पनी भने राम्रै करेक्सन दिएर बसेका छन्। यसो हेर्दै गर्दा राम्रै हुन्छ कि भन्ने लाग्छ। एसकेबिबिएल एउटा सपोर्ट जोनलाई ब्रेक गरेको छ, तल्लो जोनमा हेर्न सक्छौँ हामीले। अब 818सम्मको करेक्सन दिन सक्छ, तर भोलिको दिनमा यदि 848 भन्दा माथि बस्छ भने पनि हामीले एड गर्दा हुन्छ। यो कम्पनी पनि लङ टर्मको लागि राम्रो छ। उसो त सेकेन्ड क्वार्टरको रिपोर्ट कुर्दा पनि बेटर होला। त्यसै गरी यो चाहिँ सिबिबिएल पनि अब फन्डामेन्टली स्ट्रङ होइन, बियरिस बजारमा पनि तपाईँ हामीलाई साथ दिएको कम्पनी, धेरै नघटेको कम्पनी, फन्डामेन्टली विक नभएको कम्पनी हो, हेर्दै गर्दा हुन्छ। जीवन विकास पनि सपोर्टको नजिकतिर छ, 1260 को लेभलमा आउँछ भने एड गर्ने बारेमा सोच्दा हुन्छ। अब नेसनल माइक्रो फाइनेन्स त अघि नै मैले भनिसकेँ। नेस्डो पनि एउटा राम्रो कम्पनी हो। महिला विकास, एमएलबिएसएल जस्ता कम्पनी हेर्न सक्नुहुन्छ। अलि सस्तो खालकोमा कम्पनी हेर्नुहुन्छ भने सस्तोमा यो एमएमएफडिबी भन्ने छ, हेर्दै गर्दा हुन्छ। यो कम्पनी मिड टर्म अथवा लङ टर्मसम्म पनि लगानी गर्न लायक देखेको छु मैले। सर्ट टर्म ट्रेडको लागि हो भने यो कम्पनी हेर्न सक्नुहुन्छ, नाडिप भन्ने लघुवित्त छ, यो पनि अलि सस्तो रेन्जमा छ। आज भोल्युमसहित बढ्ने प्रयास गरेको छ, भोलिबाट पोजिटिभ हुन सक्ने सम्भावना बढी दिएको, किनभने 545 को रेजिस्टेन्सभन्दा माथि भोल्युमसहित बस्यो। सो ट्रेडको लागि यो कम्पनीमा सेटअप बन्न थालेको जस्तो मैले देखेको छु। लगायतका कम्पनी ट्रेडको एङ्गलबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी नन लाइफको कुरा भइसक्यो। नन लाइफमा अलिकति बढोत्तरी आउन सुरु गरेको छ। आज एउटा कम्पनीमा अलिकति चलखेल हुन सुरु गरेको हो कि भन्ने देखिएको छ। युनाइटेड अजोड आज लास्ट आवरमा बढेको छ, भोल्युम भने छैन। यो कम्पनीलाई 560 को लेभलमा एड गर्दा राम्रै हुन्छ कि भन्ने मलाई लागेको छ, हेर्दै गर्नुहोला। सस्तो मध्येको यो एसजिआइसी भन्ने कम्पनी पनि एड गर्दाखेरि बेटर नै हुने देखेको छु। करेक्सन आएको छ यसमा राम्रै होइन, 600 को लेभलबाट 523 को लेभलमा छ भने 70-80 पोइन्टको करेक्सन छ। उसो त करेक्सन लम्बिन्न भन्न चाहिँ सकिँदैन, अब पार्सियली एड गर्न सकिन्छ। 500 को जोनमा आउँछ भने राम्रो बाइज हुनसक्छ। धेरै नै ठुलो करेक्सन आउँछ भने त अलिकति तल 446 मा यसको सपोर्ट छ। अनि यो आइजिआई पनि अलिकति, आइजिआई भने अहिले तत्कालको लागि त्यति राम्रो सेटअप देखिँदैन, यो लेभललाई तोड्छ भने तल आउन सक्छ, नभए 542 को लेभलमा एड गर्ने बारेमा सोद्धा राम्रो हुन्छ। एसआइसिएल त लङ टर्मको लागि सपोर्ट जोनमा नै छ, यसो हेर्दै गर्दा हुन्छ भन्ने राय रह्यो। त्यसपछि अर्को यो एनआइएल भन्ने कम्पनी पनि फन्डामेन्टल्ली राम्रो कम्पनी, आज पनि बढेको छ, तर भोल्युम खासै साथ दिने खालको आएन। तल्लो रेन्ज नै कुरेर हेर्नु होला, अथवा यो ट्रेन्ड लाइन जुन बनेको छ योभन्दा माथि पनि भोल्युमसहित बढ्छ भने अब एड गर्न सकिन्छ 850 को लेभलमा पनि, तर सकेसम्म 800 र 820 को लेभलमा हेर्नु होला यो कम्पनीलाई। त्यसै गरी अदर्स इन्डेक्स हेर्छौँ भने अदर्स इन्डेक्समा एनआरआइसी, एनआरएम, एचआरएलमा अलिकति चाम, एनआरएम भन्दा पनि अदर सेक्टरबाट एनआरआइसी र एचआरएललाई अलिक वाच लिस्टमा राख्नु होला। त्यसैमध्ये पनि मेरो रोजाइमा चाहिँ अहिले एचआरएललाई एड गर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ। यो चाहिँ अलिकति पोटेन्सियालिटी बढी देखिरहेको छु मैले। सेभ इन्ट्री त तपाईँको यो पुरानो हाई छ नि 723 भन्दा माथितिर भोल्युमसहित यसै गरी भोल्युम बढ्दै बढ्न थाल्छ भने राम्रो सेभ एउटा चाहिँ सुरक्षित इन्ट्री हुन्छ होइन। होइन भने यो लेभलमा पनि पार्सियल एड गर्न सकियो। 680लाई टच गरेर फर्केको छ। मैले 650 को रेन्जसम्म आउँछ कि भनेको थिएँ, आउने प्रयास गरिरहेको छैन। एनिवे हतार गरेर एकैचोटि भन्दा पनि पार्सियल एड गर्ने बारेमा सोच्न सकिन्छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दा बीबीसी हिजो घटेको थियो, आज सामान्य बढ्न खोज्यो। एसटिसीमा सामान्य करेक्सन। बीबीसीलाई लङ टर्मको लागि इन्भेस्ट गर्ने हो भने ठुलो लगानीकर्ताको लागि बेटर नै हुन्छ भन्ने लाग्छ, सपोर्टको नजिक छ। साना लगानीकर्ताहरूले भने पछि एभरेज गर्न गाह्रो हुने हुन्छ। यति नै रह्यो इन्डेक्सको बारेमा। अब नेप्सेको कुरा गर्दा के निष्कर्ष रहन्छ त भन्ने सन्दर्भमा कुरा गरौँ है त। नेप्से आज एउटा जुन रेजिस्टेन्स लेभल थियो 2072 को, त्योभन्दा माथि गएर क्लोजिङ दिएको छ, एउटा राम्रो एस्पेक्ट भयो र भोल्युम पनि थोरै बढ्न खोजेको छ। उसो त ठुलो भोल्युम होइन, तर हिजोभन्दा आज भोल्युम बढ्नु र मूल्य बढ्नुले चाहिँ अलिकति सकारात्मक सङ्केत भने पक्कै पनि गर्छ। उसो त पहिला पनि योभन्दा अगाडि पनि बढ्दाखेरि एक दुई दिन भोल्युम नआएको अवस्था पनि हो। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, दुई दिनसम्म भोल्युम खासै आएको थिएन, तेस्रो दिन त एकदम कम भोल्युममा ठुलो बढ्यो, सर्किट लागेर बढ्यो, त्यसपछि बल्ल भोल्युमहरू बढ्न थालेको हो। त्यस कारणले बढ्न सुरु गर्दा सुरुकै दिनमा एक दुई दिनमै बढी भोल्युम आउँछ भन्न चाहिँ सकिँदैन। सो म चाहिँ अलिकति पोजिटिभ हुन खोजेको हो कि भन्ने एस्पेक्टमा छु, तर कन्फर्म बाई चाहिँ कति बेला हुन्छ त भन्दा 2120 भन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने चाहिँ अब बजार बढ्ने भयो भनेर कन्फर्म हुन्छ। तर त्यो कन्फर्मेसन कुर्दाखेरि कतिपय कम्पनीमा अलिकति महँगो पर्न सकिन्छ। सो ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू चाहिँ यही लेभलमा पनि एड गर्दा बेटर हुने मेरो राय रहन्छ है त। उसो त निर्णय भने तपाईँको आफ्नो रहोस्। अब टेक्निकल्ली हेर्दाखेरि अरू इन्डिकेटर हेर्छौँ भने बोलिन्जर ब्यान्डको लोअर ब्यान्डबाट बढ्न, लोअर ब्यान्डमा नआइकन बढेको हो। मिडल ब्यान्डलाई तोडेर माथि जान्छ कि जाँदैन, 2100 को लेभललाई तोड्छ कि तोड्दैन भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। यो लेभललाई भोल्युमसहित तोड्छ भने माथिल्लो बढोत्तरीको अपेक्षा राख्न सकियो। त्यसरी एमएसिडीमा चाहिँ अझै पनि सेल सिग्नल नै छ। तर अर्को एउटा पोजिटिभ कुरा के छ त भन्दा हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै गइरहेका छन्। बढ्ने बेलामा जहिले पनि यस्तै सिनारियो देखिन्छ, जब हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै जान्छन् अनि माथिल्लो एरियामा मतलब पोजिटिभ एरियामा आएर बढ्न थाल्छन् अनि नेप्से बढेको इतिहासले बताउँछ। सो आरएसआई पनि आजको दिनमा 51को लेभलमा छ, 52को लेभलभन्दा माथि अझै बेटर हुन्थ्यो। भोलिको दिनमा पनि बजार पोजिटिभ भयो भने चाहिँ आरएसआईले पनि राम्रो सिग्नल गर्छ। एनिवे आरएसआई फर्किसकेको छ, बजारप्रति केही हदसम्म सकारात्मक बन्न सक्ने स्थिति बनेको छ। बजार भोलिका दिनमा पनि अब यो बढोत्तरीलाई निरन्तरता दियोस् भन्ने कामना गर्छु। लङ टर्म इन्भेस्टमेन्टको लागि मैले केही स्टकहरू पक्कै पनि अघि नै प्रत्येक सेक्टरबाट केही कम्पनीहरू बताइदिएको छु। त्यसमध्ये तपाईँले आफ्नो सेल्फ स्टडीको आधारमा थप लगानी गर्ने रणनीति बनाउनु भयो भने राम्रो होला भन्ने लाग्छ। आजको मार्केटको अपडेट यति नै रह्यो। भोलिको लागि कुनै कमेन्ट छ भने कृपया कुनै जिज्ञासा छ भने लेखिदिनु होला। साँझ 10 बजे, माफ गर्नुहोला, 9 बजे भित्रमा है आज रातिको। आजको मार्केट अपडेट यति नै रह्यो। तपाईँको समय शुभ रहोस्, तपाईँको ट्रेडिङ चाहिँ राम्रो रहोस्, तपाईँको लगानी सुरक्षित बनोस्, यही अपेक्षा राख्छु र बिदा हुन्छु। नमस्कार, शुभ समय।